साथीहरू नमस्कार, नेपाली सेयर इन्फो च्यानलमा यहाँलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो चाहिँ एफपिओसँग सम्बन्धित रहेको छ। एउटा ब्याङ्कले चाहिँ एफपिओ निकाल्दैछ। सो ब्याङ्कको एफपिओको बारेमा यो भिडियो रहनेछ र एफपिओ कति किता निकाल्न लागेको हो र हामीले कति किता भर्दा ठिक हुन्छ र सम्पूर्ण जानकारीहरू चाहिँ म यस भिडियोमा दिने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र एफपिओ निकाल्न लागेको ब्याङ्क चाहिँ जुन चाहिँ आजबाट निष्कासन हुनेछ, 2082 3 32 गते, आज असार मसान्त अथवा 32 गतेबाट चाहिँ आजबाट निष्कासन हुनेछ। एफपिओ निकाल्न लागेको ब्याङ्क चाहिँ हिमालयन बैंक लिमिटेड हो, जसले चाहिँ थप सार्वजनिक निष्कासन अथवा एफपिओ भन्छ, फर्दर पब्लिक इस्यु आजबाट चाहिँ निष्कासन गर्दैछ। र यो हामीले चाहिँ निष्कासन बन्द हुने मिति भनेको चाहिँ 2082 4 4 गते ब्याङ्किङ समयसम्म हामीले भर्न सक्छौँ। र अन्य जानकारीहरू हामी अब हेर्ने, हामी यस ब्याङ्कको अन्य जानकारीहरू लिनेछौँ। र हिमालयन बैंक लिमिटेड चाहिँ नेपाल राष्ट्र बैङ्कबाट क वर्गको इजाजत प्राप्त चाहिँ संस्था हो र रजिस्टर कार्यालय चाहिँ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 28 को कमलादी काठमाडौँमा रहेको छ। र यस ब्याङ्कले चाहिँ अहिले एफपिओ निकाल्न लाग्दैछ र एफपिओ निष्कासन मिति भनेको तपाईँको 2082 3 32 गते आजदेखि चाहिँ साधारण सेयर बिक्री खुल्ला अवधि भनेर यहाँ दिएको छ। निष्कासन हुने खुल्ला मिति भनेको चाहिँ 2082 3 32 गतेदेखि निष्कासन गर्दैछ र यो निष्कासन बन्द हुने मिति भनेको चाहिँ छिटोमा 2082 4 4 गतेसम्म ब्याङ्किङ समयसम्म चाहिँ तपाईँले भर्नु सक्नुहुनेछ। र कति किता निष्कासन गर्न लागिरहेको छ त्यो कुरा अब बुझौँ हामी। अहिले यस बैङ्कको चुक्ता पुँजी चाहिँ कुल चुक्ता पुँजी चाहिँ 21 अर्ब 65 करोड 66 लाख 15,631 को रहेको छ, जुनको चाहिँ 72.79% ले हुन आउने संस्थापक समूहको चाहिँ रु 15 अर्ब 80 करोड 71 लाख 63,749.07 र 27.01% हुन आउने सर्वसाधारण समूहतर्फको चाहिँ 5 अर्ब 84 करोड 94 लाख 51,881.93 रकम बराबरको सेयर कायम रहेको हुनाले चाहिँ बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको 2073 को बमोजिम कुल जारी पुँजी चाहिँ कम्तीमा 30% चाहिँ सेयर चाहिँ सर्वसाधारणलाई छुट्याउनु पर्ने हुँदा चाहिँ यस संस्थाले चाहिँ रु 1 अर्ब 45 करोड 23 लाख 23,663 रकम बराबरको प्रति सेयर 100 रुपियाँमा चाहिँ अङ्कित मूल्य 157 रु 57 प्रिमियम थप गरी 157 का दरले चाहिँ 92,50,469 किता चाहिँ सेयर सर्वसाधारणमा थप सार्वजनिक निष्कासन फर्दर पब्लिक इस्यु गरिएको हो भनेर चाहिँ जानकारी गराएको छ। यो चाहिँ हामीले 1000 रुपियाँले भर्न सक्दैनौँ, किनकि यसमा चाहिँ 57 रुपियाँ प्रिमियम पनि भनिएको छ र 157 रुपियाँ पर किता पर्नेछ। त्यसकारण हामीले न्यूनतम किता भर्नको लागि नै 1570 रुपियाँ लाग्नेछ। त्यसकारण यो पनि बुझ्नुपर्ने हुन्छ। तपाईँको खातामा चाहिँ 1000 रुपियाँ मात्र छ, म यो एफपिओ भर्छु भन्नुभयो भने तपाईँको रिजेक्ट हुने सम्भावना हुन्छ। त्यस कारणले आफ्नो खातामा कति पैसा छ चेक गरेर, पुग्ने पैसा छ कि छैन त्यो चेक गरेर मात्र चाहिँ यसको चाहिँ एफपिओ भर्नु होला, किनकि यो चाहिँ प्रिमियममा खुलिरहेको एफपिओ हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यसमा चाहिँ 1000 रुपियाँले भर्न सक्नु हुँदैन, यसमा चाहिँ 1570 रुपियाँ लाग्नेछ। र दरखास्त दिनुपर्ने न्यूनतम किता भनेको चाहिँ यसमा चाहिँ 10 किताको लागि तपाईँले आवेदन दिन सक्नुहुनेछ। दरखास्त दिन पाउने अधिकतम किता भनेको तपाईँको 92,50,469 किता रहेको छ। र दरखास्त भुक्तानी गर्नुपर्ने प्रति सेयर 100 रुपियाँमा अङ्कित मूल्य 57 रुपियाँ प्रिमियम थप गरेर चाहिँ 157 रुपियाँ चाहिँ तपाईँको यसमा चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ। र नेपाल धितोपत्र बोर्डबाट विवरणपत्र स्वीकृत भएको भनेको यो 2082 3 22 गते चाहिँ स्वीकृत भएको हो र कम्पनी रजिस्टर कार्यालयमा विवरणपत्र दर्ता भएको चाहिँ 3 23 गते चाहिँ विवरणपत्र चाहिँ कम्पनी रजिस्टर कार्यालयमा चाहिँ दर्ता भएको हो र नेपाल राष्ट्र बैङ्कबाट चाहिँ विवरणपत्र दर्ता भएको मिति चाहिँ 3 23मै दर्ता भएको छ। र कम्पनीको नाम भनेको तपाईँको हिमालयन बैंक लिमिटेड भइहाल्यो। र संस्था कुन ऐन अन्तर्गत स्थापना भएको हो भन्दाखेरि चाहिँ कम्पनी ऐन 2063 अनुसार स्थापना भएको हो। र रजिस्टर ठेगाना चाहिँ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 28 को कमलादीमा काठमाडौँमा रहेको छ। कारोबार गर्ने मुख्य स्थानहरू प्रदेश नम्बर 1 को विभिन्न ठाउँबाट चाहिँ कारोबार गर्छ। यसै गरी मध्य प्रदेश, बागमती प्रदेश हैन, त्यसै गरेर बागमती प्रदेशको विभिन्न ठाउँबाट कारोबार गर्ने भयो, गण्डकी प्रदेश, यसरी लुम्बिनी प्रदेश अनि कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र सबै प्रदेशहरूमा चाहिँ शाखा रहेको छ। र कम्पनीको स्थापना कालदेखि हालसम्मको संक्षिप्त इतिहास भनेर यहाँ दिएको छ हैन। 5 वर्षमा चाहिँ कति बोनस वितरण गरे त त्यो हामी हेरौँ। अब जस्तै 74-75 मा बोनस सेयर 5% वितरण गरेको रहेछ। नगद लाभांश भनेको 10.79% र 75-76 मा 10%, नगद लाभांश 12% गरेको रहेछ। 76-77 मा 14% बोनस सेयर, 6% चाहिँ नगद लाभांश। यसै गरी 77-78 मा 21.38% चाहिँ बोनस सेयर र 4.62% चाहिँ नगद लाभांश वितरण गरेको रहेछ। यसै गरी 78-79 मा 8% बोनस सेयर र 11.11% चाहिँ नगद लाभांश वितरण गरेको रहेछ। लाभांशको स्थिति हेर्दा पनि यो राम्रै कम्पनी रहेको छ। र साबिकको सिभिल बैंक लिमिटेडलाई प्राप्त गरी एकीकृत कारोबार पश्चात आर्थिक वर्षहरू 79-80 र 80-81 मा कुनै लाभांश वितरण नगरिएको भनेको छ। 2 वर्षमा चाहिँ कुनै लाभांश वितरण गरिएको छैन। यो चाहिँ सिभिल बैंकसँग चाहिँ गाभिएको थियो हैन। र अर्को कुरा गरौँ, बैंकले 3 वर्षमा प्रमुख वित्तीय सूचकहरूको देखाइ बमोजिम रहेको छ। वित्तीय सूचकहरू कस्तो छ हेरौँ हैन। र प्रति सेयर आम्दानीको कुरा गर्नुपर्दा 78-79 मा 18.26 चाहिँ इपिएस रहेको थियो, 79-80 मा 7.22 र 80-81 मा 5.72 रहेको छ भनिएको छ हैन। प्रति सेयर नेटवर्कको कुरा गर्नुपर्दा नेटवर्क पनि राम्रै रहेको छ। 78-79 मा 169.72 र 79-80 मा 163.9 छ। यसै गरी 80-81 मा 169.11 रहेको छ। यो पनि राम्रो रहेको छ। इक्विटीमा प्रतिफल भनेको छ 10.76, 4.65, 3.38 रहेको छ। सम्पत्तिमा प्रतिफल भनेको छ 1.09, 0.76 र 0.35 रहेको छ। सिआरआरको कुरा गर्नुपर्दा 4.11, 5.44 र 4.93 रहेको छ। वैधानिक तरलता अनुपात एसएलआर चाहिँ 25.21, 19.55 र 22.26 रहेको छ। र यो चाहिँ कम्पनीको मुख्य उद्देश्यहरू भनेर यहाँ दिएको छ। अब हामी देवता जारी गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन चाहिँ 2073 को दफा 9 मा उल्लेख भएको व्यवस्था बमोजिम चाहिँ बैंकको सेयर पुँजीको संरचना 70:30 कायम गर्नुपर्ने भएकाले चाहिँ यो एफपिओ निष्कासन गर्दैछ। बैंकको पुँजी वृद्धि गरी प्रबन्धपत्र तथा नियमावलीमा उल्लेख भएको उद्देश्य अनुरूप सेवा विस्तार गर्न पनि यस हिमालयन बैंकले चाहिँ एफपिओ जारी गरेको छ। अब कम्पनीको पुँजी संरचना कस्तो हुनेछ भन्दाखेरि अधिकृत पुँजी, बैंकको अधिकृत पुँजी चाहिँ अक्षय रुपियाँ 96 अर्ब रुपियाँ छ र उक्तलाई 100का दरले चाहिँ 96 करोड थान साधारण सेयरमा विभाजन गरिएको छ र जारी पुँजी चाहिँ 22 अर्ब 58 करोड 16 लाख 62 हजार 531 रुपियाँ 90 पैसा रहेको छ, जसलाई 100का दरले चाहिँ यतिमा चाहिँ यति थान सेयरमा चाहिँ विभाजन गरेको छ। र चुक्ता पुँजी भनेको चाहिँ 21 अर्ब 65 करोड 66 लाख 15 हजार 631 रुपियाँ 90 पैसा चाहिँ रहेको छ भनेको छ हैन। संस्थापक र साधारण निष्कासनपछि एफपिओ निष्कासनपछि पुँजी संरचना कस्तो हुन्छ भन्दाखेरि संस्थापक सेयर धनीको चाहिँ 70% हुनेछ र सर्वसाधारणतर्फ चाहिँ 30% चाहिँ हुनेछ भनेको छ हैन। अब आधारभूत सेयर धनीको नि संस्थापक अथवा सञ्चालक सम्बन्धीको विवरण भनेको छ। यो चाहिँ श्री हबिबी बैंक लिमिटेड रहेको छ। यसै गरी श्री कर्मचारी सञ्चय कोष संस्थापक सेयर धनीहरू चाहिँ कुन कुन रहेको छ भन्दाखेरि यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। सञ्चालकको विवरण भनेको छ, सञ्चालकको विवरण पनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। र हामी अन्य कुराहरू जानकारी लिन्छौँ, महत्त्वपूर्ण कुराहरू जानकारी। अब संक्षिप्त वित्तीय विवरणको कुरा गरौँ। संक्षिप्त वित्तीय विवरणमा अघि पनि भने मैले प्रति सेयर नेटवर्कको कुरा राम्रो नै रहेको छ। 80 81 78 79 79 80 80 81 र 81 82 को अपरिष्कृत दिएको छ। यो चाहिँ 171.44 रहेको छ। यसलाई चाहिँ बढाउँदै 83 84सम्म चाहिँ 238 रुपियाँ 87 पैसा पुर्याउने भनेर चाहिँ यो नेटवर्कको कुरा गरिएको छ। इपिएस पनि बिस्तारै बढाउँदै लगेर 83 84मा चाहिँ 32.34 पुर्याउने भनेको छ र अहिले चाहिँ 81-82मा चाहिँ यो 3.08 रहेको छ। यो बिस्तारै बढाउँदै लग्ने कुरा रहेको छ। र 81-82को चैत मसान्तसम्मको व्यवस्थापन तथा आन्तरिक लेखा परीक्षणबाट प्रमाणित अपरिष्कृत वित्तीय विवरण भनिएको छ। यो 81-82को चाहिँ यस्तो रहेको छ। सञ्चालक समूहमा चाहिँ कस्तो हुन्छ भन्दा संरचना संस्थापक सिंहधनी मनोनित 5 जना होइन, सर्वसाधारणबाट 1 जना, स्वतन्त्र सञ्चालक 1 जना गरेर चाहिँ यसरी 5, 6, 7 जनाको चाहिँ सञ्चालक समिति रहने कुरा जानकारी गराएको छ। वासलाभ तपाईँले हेर्न सक्नुहुनेछ यहाँ नगद मौजात कति छ, यो विभिन्न 78-79देखि 80-81सम्मको चाहिँ यहाँ दिएको छ र 81-82को पनि चैत मसान्तसम्मको चाहिँ यहाँ वासलाभ दिएको छ, नाफा नोक्सान दिएको छ, प्रति सेयर आम्दानीहरू सम्पूर्ण तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ दिएको छ। र अब क्रेडिट रेटिङको कुरा गर्नुपर्दा चाहिँ क्रेडिट रेटिङ चाहिँ ट्रिपल बी यस ब्याङ्कले चाहिँ ट्रिपल बी चाहिँ रेटिङ प्राप्त गरेको छ, जसले चाहिँ credit watch with the negative moderated degree of the safety regarding timely servicing of the financial obligation in Nepal भनेर मोडरेटेड रिस्क भनेर चाहिँ जनाउँछ भनेको छ। क्रेडिट रेटिङ गरेको भनेको चाहिँ 82/2/16मा गरेको रहेछ होइन। क्रेडिट रेटिङ बहाल हुने भनेको चाहिँ 83/1/25सम्म चाहिँ बहाल हुन्छ भनेको छ होइन। र अन्य जानकारीको कुरा गर्नुपर्दा अन्तर्निहित जोखिम तथा सोको व्यवस्थापन सम्बन्धीको कुरा रहेको छ यहाँ होइन। अन्तर्निहित जोखिमहरू के के छन् ती कुराहरू पनि दिएको छ। धितोपत्र बाँडफाँड फिर्ता भुक्तानी तथा सूचीकरण सम्बन्धीको विवरण भनिएको छ। यो त अरू जसरी हुन्छ त्यसरी नै हुने भइहाल्यो होइन। आवेदन दिँदा पालना गर्नुपर्ने चाहिँ यहाँ रहेको छ। तपाईँले एकभन्दा बढी खाताबाट चाहिँ आवेदन दिन सक्नु हुँदैन भन्ने कुराहरू रहेको छ। त्यो सम्पूर्ण कुराहरू चाहिँ सकारात्मक पक्षहरू, धितोपत्र चाहिँ निष्कासन गर्दा पुँजीको उपयोगको कुराहरू रहेको छ। र यो चाहिँ धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ सिटिजन क्यापिटल लिमिटेड रहेको छ। तपाईँले चाहिँ त्यहाँबाट चाहिँ विवरणपत्र चाहिँ यो विवरणपत्र यो आह्वान पत्र रहेको छ र अब आज निष्कासन हुनु पूर्व चाहिँ विवरणपत्र पनि प्रकाशित गर्नेछ र विवरणपत्रमा तपाईँले नाफा नोक्सान र जोखिमहरू के के छ सम्पूर्ण हेरेर मात्र तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब हामी यसको अन्य विवरणहरू पनि हेर्नेछौँ। अब हामी यस कम्पनीको चाहिँ अन्य विवरणहरू हेऱ्यौँ। यो चाहिँ हिमालयन बैंक लिमिटेड चाहिँ यो कमर्सियल बैंक अन्तर्गत रहेको छ र यसको मार्केट प्राइस चाहिँ 2082 3/31 गतेको मार्केट प्राइस चाहिँ यो 233 रुपियाँ 05 पैसा चाहिँ रहेको छ। यो हिजो चाहिँ 1.95% चाहिँ बढेर चाहिँ बन्द भएको छ र तपाईँले यो चाहिँ 157 रुपियाँमा पाउँदै हुनुहुन्छ र यो मार्केटमा चाहिँ 233 रुपियाँ 05 पैसा चाहिँ चलिरहेको छ अहिले यस कम्पनीको। एफपिओमा चाहिँ तपाईँले 157 रुपियाँ पाउँदै हुनुहुन्छ भने यो हिजोको मार्केट प्राइस अनुसार चाहिँ 233 रुपियाँ 05 पैसा चलिरहेको छ होइन। यो 52 विकको हाईमा चाहिँ 312 रुपियाँ 10 पैसासम्म पुगेको थियो र लोमा चाहिँ 203 रुपियाँसम्म पुगेको थियो र 120 दिनको एभरेज भनेको चाहिँ 225 रुपियाँ 16 पैसा रहेको छ र 1 इयरको यल्ड तपाईँले 14.13% चाहिँ पाउनुहुन्छ। इपिएस चाहिँ 81-82को थर्ड क्वार्टरको रिपोर्टसम्म चाहिँ 03 रुपियाँ 08 पैसा चाहिँ रहेको छ र पिई रेसियो 75.67 रहेको छ भने बुक भ्यालु चाहिँ तपाईँको 171 रुपियाँ 44 पैसा रहेको छ। र डिभिडेन्डको कुरा गर्नुपर्दा डिभिडेन्ड चाहिँ 78-79मा चाहिँ 11.11% दिएको थियो, त्यस पछाडि दिएको छैन। अब बिस्तारै डिभिडेन्ड पनि धेरै दिँदै जानेछ होइन। डिभिडेन्ड हिस्ट्री पनि ठिक ठिकैको रहेको छ। अब राइट सेयर चाहिँ 71-72मा 7:1 ल्याएको थियो होइन राइट सेयर र यिनै थियो होइन। यस्तो खालको छ कम्पनी। तपाईँले चाहिँ यी विवरणहरू चाहिँ मैले दिएँ तपाईँहरूलाई। अब एफपिओमा लगानी गर्ने कि नगर्ने अब तपाईँको इच्छाको कुरा रहेको छ। यो चाहिँ प्रिमियम 57 रुपियाँ चाहिँ हामीले बढी तिर्नुपर्ने हुन्छ र 100 रुपियाँमा चाहिँ 57 रुपियाँ प्रिमियम थपेर 157 रुपियाँमा चाहिँ हामीले आवेदन दिन सक्छौँ। र हामीले न्यूनतम 10 किता भर्नको लागि यसमा चाहिँ 1570 रुपियाँको चाहिँ आवश्यक पर्ने हुन्छ। त्यस कारणले तपाईँले चाहिँ आफ्नो अब एफपिओ भर्नुभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो बैङ्क खातामा पर्याप्त रकम छ कि छैन त्यो हेरेर भर्नुहोला, किनकि तपाईँको पर्याप्त तपाईँको रकम भएन भने तपाईँको चाहिँ एफपिओ रिजेक्ट हुनसक्छ। तपाईँले चाहिँ यो कुरा चाहिँ ख्याल गरेर भर्नुहोला, किनकि अन्यहरू भनेको तपाईँको 100 रुपियाँमा आउँदै गरेको कम्पनीहरू थिए, यो चाहिँ प्रिमियममा थप गरेर आउन लागेको कम्पनी हो। त्यस कारणले यो कुरा चाहिँ बुझ्नुहोला। र तपाईँले सुरुमा चाहिँ अहिले चाहिँ अब असार मसान्त हुन लाग्यो, आज चाहिँ असारको अन्तिम रहेको छ। तपाईँले यदि डिम्याट खाता रिन्यू गर्नुभएको छैन भने चाहिँ रिन्यू गर्नुहोला, किनकि तपाईँले डिम्याट खाता रिन्यू गर्नु भएन भने र मेरो सेयर रिन्यू गर्नु भएन भने तपाईँले एफपिओ, आइपिओ, राइट सेयरहरूमा चाहिँ आवेदन दिन सक्नु हुँदैन। र तपाईँले आवेदन दिँदाखेरि एउटा मात्र कम्पनीबाट चाहिँ एउटा मात्र के अरे खाताबाट चाहिँ आवेदन दिनुहोला। तपाईँले धेरैवटा दुईवटा खाताबाट आवेदन दिन्छु म भन्नुभयो भने तपाईँको चाहिँ यो एफपिओ अथवा आइपिओ चाहिँ रिजेक्ट हुनसक्छ। त्यो कुरा पनि ख्याल गर्नुहोला र आफ्नो खातामा पर्याप्त ब्यालेन्स छ कि छैन त्यो पनि हेरेर तपाईँले चाहिँ आवेदन दिनुहोला। र मैले सम्पूर्ण कुराहरूको जानकारी गराएँ। अब तपाईँले यसमा आवेदन दिने नदिने तपाईँले आफै निर्णय गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।